आशीर्वाद नै भगवान्बाट मिलेपछि कसैले रोकेर रोकिनेवालै छैन केटा हो। Congratulations Team India for winning the T20 World Cup consecutive time होइन, लगातार दुईचोटि आफ्नो होम ग्राउन्डमा कसैले जितेको थिएन। ल, पहिलोचोटि इन्डियाले जित्न सफल भयो र इन्डिया टुर्नामेन्टमा जाँदै गर्दा क्लियर फेभरेट थियो, तर टुर्नामेन्टको सुरुवात अलिकति स्ट्रगलिङ फेजको साथमा सुरु भएको थियो। बट जहाँ क्याचअप गर्नुपर्ने त्यहाँ गएर फर्म समातेर इन्डियाले फाइनल जितेको छ र यस गौतम गम्भीरलाई क्रेडिट दिनुपर्छ। एउटा टिम जसले आइसिसी ट्रफी जित्नै स्ट्रगल गरिरहेको थियो, त्यसलाई back to back ICC trophy जिताइदिएको छ। र यदि क्रिटिसाइज गर्ने बेलामा टेस्टको खराब पर्फर्मेन्समा गौतमलाई लताडिएको थियो भने यहाँनिर इक्वली क्रेडिट पनि दिनुपर्छ। एज अ प्लेयर दुईवटा world cup, as a coach दुईवटा आइसिसी टुर्नामेन्ट, एउटा च्याम्पियन्स ट्रफी, एउटा वर्ल्ड कप र एउटा वर्ल्ड कप अझै आउन बाँकी छ। कङ्ग्रेचुलेसन्स टिम इन्डिया। र न्युजिल्यान्डको लागि हार्ट ब्रेक। न्युजिल्यान्ड चाहिँ कस्तो भन्दाखेरि त्यो बच्चा हुँदैनन् जो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड टर्ममा चाहिँ एकदमै फर्स्टका फर्स्ट हुने र फाइनलमा गएर गुल्टिने, त्यस्तो खाले बच्चा भयो कि फाइनलको तयारी राम्रो भएन न्युजिल्यान्डको। हार्ट ब्रेक आफ्टर हार्ट ब्रेक भइरहेको छ न्युजिल्यान्डलाई। Once again congratulations Team India.